द्वापर युग पनि गयो, अब यो युग भनेको मेरो युगमा मेरा यम मेरा कानुनहरू लागू हुनेछ। यस कुनै पनि चराचर जगतमा केवल कलिको मात्र जय जयकार हुनुपर्दछ।
जय हो, जय हो। महाराजजीको जय हो, महाराजजीको जय।
कलि महाराजको जय जयकार हुनुपर्दछ। कलि महाराजको जयकार लगाओ, हे प्रजाहरू, जय जयकार लगाओ। यस चराचर जगतमा केवल कलिको मात्रै राज चल्ने छैन। यस जगतमा कसैले पनि पूजा पाठ आदि इत्यादि धर्मका कुनै पनि कार्यहरू गर्यौ भने यही तरबारले टुक्रा टुक्रा। हिजोसम्म जो जो राजा आए गए, अब आजबाट केवल केवल कलिको मात्रै राज हुनेछ। कलि महाराजको जय जयकार लगाओ, कलि महाराजको, कलि महाराजको।
राजा परिक्षित भ्रमण गर्दै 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 अगाडि बढ्नुभयो। देख्नुहुन्छ अगाडि साक्षात कालको स्वरूप कलिलाई देखेर राजा परिक्षित त भ्रमण गर्दै जाँदै हुनुहुन्थ्यो। पृथ्वी र गौमाताको संवाद श्रवण गर्दै हुनुहुन्थ्यो। तर यो दुष्ट कलिले आएर गौमाथि अत्याचार, वृषभमाथि अत्याचार गरेको देखेर राजा परीक्षितले भन्न लाग्नुभयो, हे मूर्ख,
हे राजा,
हे मूर्ख, कहाँबाट आएको त? आफ्नो परिचय बता।
स्वयं अहं ब्रह्मास्मि एकोऽहं द्वितीयो नास्ति न भूतो न भविष्यति। यस चराचर जगतको एकमात्र राजा भनेकै कलि हो। सोध्दैछु तिमी को हो भनेर मेरो परिचय लिन खोज्दैछु। हेर त्यो आकाशमा जुन मडारिँदै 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 छ नि, हो त्यो कालो कलि हो म।
ए कलि होस् त, मेरो बोलीले थाहा पाइरहेको छु म कलि होस् भनेर।
अवश्य।
मेरो राज्यमा धर्मात्मा महात्माहरू यज्ञ अनुष्ठान गरेर बस्ने ठाउँमा त मूर्ख कलि कहाँबाट आएको?
ए मेरो राज्य लागिरहेको छ कि तिमीलाई? तिम्रा पिता पुर्खाले दिएको वरदान हो। तर हे राजा, तेरो राम्रो विचार गरे, मलाई एउटा कुरा बुझ्न मन लाग्यो। हे राजा, भन, तिम्रो आयु कति छ?
मेरो आयु भनेको 100 वर्ष हो।
जापो 100 वर्ष आयु, तिमीलाई यतिका घमण्ड छ। सोच, मेरो त आयु नै अनन्त छ। भने हे राजा, मेरो आयु सोध्दैनौ तिमी?
आयु मेरो 100 आयु वर्ष हो। तेरो कति हो?
मेरो आयु सुनेर ढल्न सक्छौ? खामो समातेर बोल। मेरो आयु 4,32,000 वर्ष।
4,32,000। मेरो लागि केही पनि होइन।
हे राजा, तिम्रो संवाद सुनेर मलाई एउटा कुराको सन्देह भइरहेको छ हे राजा।
भनेपछि मैले भनेको नमान्ने होइन त?
अवश्य।
त्यसो युद्ध गर्न तयार छु म।
मैले त्यही खोजिरहेको छु कि राजा भएपछि पराक्रम देखाउनु पर्छ। देखाउ तिम्रो पराक्रम, मलाई हेर्न मन लाग्यो।
ए पछाडि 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 पछाडि
मेरो पराक्रम हेर्ने आइज त्यसो भए।
आइज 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 आइया आइज या मेरो कला देखाउँछु अब आइज। आइया आइया अब आउँ म। आइज सिङ्गल सिङ्गल। माइक्रोफोन चाहियो।
क्षमा प्रभु।
महाराज, महाराज
हो, अब थाहा पाइस् होइन मेरो शक्ति। मेरो 100 वर्ष, तेरो कति वर्ष अरे?
महाराज, हजुरले मलाई लज्जित नगरिबक्स्योस्।
माथि गर, माथि गर, माथिलाई हो।
मलाई महाराज, हजुरको बरु यस राज्यमा कुनै राम्रो स्थान छ भने मलाई बास दिइबक्स्योस् महाराज।
हो, अब बल्ल लाइनमा आइस नि त होइन? ल ठिक छ, मेरो राज्यमा त बस्न पाउँदैन, यहाँबाट तैँले अन्यत्र गएर बस्नुपर्छ। ल भन्नु।
महाराज, यत्र तत्र सर्वत्र हजुरकै राज्य छ। जसको स्थानमा राज बक्सिन्छ म त्यही स्थानमा बस्नेछु महाराज।
यो कुरा त ठिक हो। चारैतिर मेरो राज्य, चारैतिर मेरो शासन, सबैतिर मेरो वर्चस्व चलिरहेको छ। तर तँलाई दिनु भन्दाखेरि तमा के गुण छ र ल भन।
मसँग हजुरले कुनै स्थान त बक्स्योस्, तत्पश्चात म भन्नेछु कि मेरा गुणहरू के के छन् भनेर महाराज।
हो ल ठिक छ, त्यसो भए जहाँ तास खेल्छन् नि त्यो ठाउँमा तेरो बास होस् आजबाट।
त्यस्तो जुवा तास खेल्ने स्थान महाराज, त्योभन्दा कुनै सर्वोत्तम स्थान दिनुहोस् न।
मन परेन? ल त्यसो भए जहाँ मदिरा पान गर्छन् त्यो ठाउँमा तेरो बास होस्।
त्यो दुर्गन्धै दुर्गन्ध भएको जहाँ मदिरालय छ त्यो स्थान पनि योग्य भएन महाराज। त्योभन्दा पनि कुनै योग्य स्थान दिनुहोस् न महाराज।
मन परेन? ल त्यसो भए जहाँ लम्पट पुरुषहरू बस्छन् त्यो ठाउँमा तेरो बास।
त्यस्तो स्थान जहाँ लम्पट पुरुषहरू बस्छन्, जहाँ शरीरको देह व्यापार हुन्छ, त्यो स्थानभन्दा पनि कुनै उत्तम स्थान दिनुहोस् न महाराज।
त्यसो भए जहाँ हिंसा गर्छन् त्यहाँ तेरो बास हो।
महाराज, हजुरले मेरो स्वरूपलाई हेरेर मेरो स्वरूपको योग्य स्थान दिनुभयो, तर महाराज मेरो पनि त केही सद्गुणहरू छन्।
के गुण छ ल भन त?
हाम्रो डाङ्गी टोल, सबै डाङ्गी टोलमा भइरहेको पुराण भनिराज चौधरीको घरमा भएको नृत्य है।
यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तनात् राजन, कलौ केशव कीर्तनात्।
सबैलाई राधे राधे।
आहा, बडो राम्रो रहेछ त। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलो केशव कीर्तनात्।
हो महाराज,
जुन कलियुगमा जसले हरि नामको संकीर्तन गायो भने त्यसले योगमा नपाउने फल, तपस्यामा नपाउने फल, समाधिमा नपाउने फल, त्यो फल यस कलियुगमा पाउँछ। आहा, बडो राम्रो रहेछ त।
अवश्य।
त्यसो भए ल ठिक छ, आज तँबाट म प्रसन्न भएँ, जा तँलाई म आजबाट सुनमा तेरो बास हुन्छ।
आहा, राम्रो, अति राम्रो। सुवर्णमा मेरो बास, सुवर्णमा मेरो बास। महाराज, जस्तो सुवर्णमा पनि मेरै बास हुनेछ त।
होइन, सबै सुनमा तेरो बास हुँदैन। जुन सुन अधर्मद्वारा कमाइएको छ, जुन सुन चोरीद्वारा कमाइएको छ, जुन सुन चाहिँ पाप कर्म गरेर कमाइएको छ भने त्यस्तो सुनमा मात्र तेरो बास हुन्छ।
अधर्मले कमाएको सुनमा मेरो बास हुनेछ। हजुरको यो स्थान मलाई उचित छ महाराज, आज्ञा दिएको छ। सुनमा, सुनमा मेरो बास, सुनमा सुवर्णमा मेरो बास। आहा
म त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ,
आहा, सुनमा मेरो बास, सुनमा सुवर्णमा मेरो बास।
सुनमा बस्ने भाइ, म त सुनमा बस्ने भाइ।
श्री लक्ष्मीनारायण भगवानको लाउनुहोस् एउटा भजनको आनन्द लिउँ र त्यसपरान्त हाम्रो समयले पनि लगभग लाग्न लागेको छ। अब हाम्रो एउटा दुईटा भजनको आनन्द लिँदै त्यसपरान्त हामी पुनः आजको कार्यक्रमलाई यहीँ विश्राम दिनेछौँ र पुनः भोलि सत्रमा हामी 6 बजे उपस्थित हुनेछौँ मण्डप पूजालाई लिएर र 8 बजेदेखि 10 बजेसम्म पाठ पारायण, 10 देखि 12 बजेसम्म कथा। बोलो लक्ष्मीनारायण भगवानको।